भगवानको कीर्तन गर्नाले ध्यान दिनुहोला, बरु जप गर्दा पनि मन भट्किन्छ। जप गर्दा झोलीमाला लिएर तपाईँ जप गर्न बस्नुभयो भने, ध्यान गर्न बस्नुभयो भने त्यो ध्यान भट्किन्छ, जपकर्ताको त्यो मन विचलन हुन्छ। लिङ्ग पुराणमा पनि ध्यानका विघ्नहरू भनेर निरूपण गरिएका ती प्रसङ्गहरूलाई हामी सुन्नेछौँ। ध्यान गर्दा गर्दै लय विक्षेपादि विघ्नहरू आउँदछन्। लय विक्षेपादि विघ्न भनेको ध्यान गर्दै गर्दै इष्टदेव भगवान साम्ब सदाशिवको जप गर्नको लागि रुद्राक्षको माला लिएर हामी बसेका छौँ। ध्यान दिनुहोला, जप गर्दा चोरी अम्लको स्पर्श हुनुहुँदैन है मालामा, बुझ्नुभयो कि भएन? र सुमेरुको उल्लङ्घन पनि हुनुहुँदैन। जप गर्दै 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 यहाँ मैले देखाइरहेको छु, हेर्नु, जप गर्दै गर्दै यसरी आरम्भ गरियो। यी अम्लाले जप गर्ने, चोरी अम्लो बिल्कुल अलग राख्ने। कतिजनाले यत्तिकै जप गरिरहनु भएको मैले देखेको छु, त्यसरी जप गर्नु हुँदैन। र सुमेरु उल्लङ्घन पनि हुनु हुँदैन जप गर्दाखेरि। आरम्भबाट जप गर्ने, एकपल्ट नमः शिवाय भन्यो भने हजारौँ लाखौँ त्यो गुणित भएर भाइब्रेट भएर प्राप्त हुन्छ हामीलाई फल। नारद संहितामा यसबारेमा बडा विशद रूपमा वर्णन छ। नारद संहितामा रुद्राक्ष मालामा भगवान शिवको त्यो जप गर्दै जब जान्छौँ अनि जप गर्दै गर्दै हामी सुमेरुमा पुग्छौँ। यो बिचको जो हुन्छ नि सुमेरु भनिन्छ यसलाई। त्यो सुमेरुमा पुगिसकेपछि त्यतालाई पार गरेर जाने होइन, त्यहीँबाट फरक्क फर्किने, यसरी बुझ्नुभयो नि। जप गर्दै गर्दै यहाँ पुग्यो, नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय, तुरन्त फरक्क फर्काउने, यहीँबाटै रिटर्न, जहाँ पुग्यो त्यहीँबाट घुमाउने माला, अनि फेरि जप गर्ने, एक मन्त्र जप्ने एउटा माला घुमाउने, त्यसरी जप गर्दा त्यसरी जप गर्नुपर्दछ। जपतो हरिनामानी, भृगु संहितामा भृगुजी महाराजले भन्दै हुनुहुन्छ, जपतो हरिनामानी यत्फलं भुवि विश्रुतं उच्चै संकीर्तनादेव तस्मात् शतगुणं भवेत्। जपतो हरिनामानि यत्फलं भुवि विश्रुतं। भगवानको नाम जापको महिमा भनेर भनी साध्य छैन। एक नाममा यति सामर्थ्य छ, मनुष्यले जीवनमा त्यति पाप गर्न पनि सक्दैन। त्यति पापलाई जलाएर भस्म गर्ने सामर्थ्य त्यो भगवानको एउटा नाममा छ। जपतो नास्ति पातकात्, भगवानको नाम जाप गर्नाले पाप पुञ्ज जलेर भस्म हुन्छ। र विशेष गरेर कलिकालमा त कृते यध्यायतो विष्णु त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद् हरिकीर्तनात्। सत्ययुगमा जुन भगवानको हजारौं हजार वर्षसम्म तपस्या ध्यान गर्नाले जुन फल प्राप्त हुन्थ्यो र त्रेता युगमा यज्ञ यागादिद्वारा ठुला ठुला वाजपेय यज्ञ, अश्वमेध यज्ञ, बृहस्पति सब यज्ञ आदिद्वारा जुन योजन गर्नाले जुन फलको प्राप्ति हुन्थ्यो त्रेतायुगमा, र द्वापरे परिचर्यायाम, द्वापर युगमा भगवान श्री हरिको परिचर्या सेवा पूजा आराधना गर्नाले जुन फलको प्राप्ति हुन्थ्यो त्यही फल कलौ तद हरिकीर्तनात्, त्यही फल, त्यही भगवत प्राप्त रूपी फल अनायास नै कलिकालको मानवले भगवान नाम सङ्कीर्तन गरेर प्राप्त गर्दछ। त्यही कारणले आधो मध्ये चान्ते, आरम्भमा, मध्यमा र अन्तिममा बीचबीचमा भगवानको नाम सङ्कीर्तन दिव्य भजनको हामी आनन्द लिन्छौँ। किनकि जप गर्दा ध्यान गर्दा विचलित भएको त्यो मन पनि कीर्तन गर्दा भजन गर्दा विचलित हुँदैन, हो कि? भगवानको कीर्तन गरिएको छ जोड जोडले, त्यो जप भन्दा पनि कीर्तनको झन् धेरै ठुलो महिमा छ। तस्मात् शतगुणं भवेत्, भृगु संहिता। जपतो हरिनामानि यत्फलं भुवि विश्रुतं उच्चैः संकीर्तनादेव। त्यो पनि उच्चैः मनमन होइन, जोड जोडले भगवान नाम सङ्कीर्तन गर्नाले शतगुणित भएर त्यो कीर्तन गर्नेवालालाई त्यसको फल प्राप्त हुन्छ। त्यही भएर हामी कीर्तन भजन गर्ने गर्दछौँ। विचलित भएको मनलाई एकत्रित गरिदिन्छ र धेरै ठुलो फलको पनि प्राप्ति गराउँछ। किन? कारण के होला त भने, कारण यसमा यही हो, जप गर्दाखेरि केवल जापकको मात्र कल्याण हुन्छ, जपकर्ताको मात्र कल्याण हुन्छ, जप गर्नेवालाको कल्याण हुन्छ, तर बाहिरको अरूको कल्याण हुँदैन। किन? अरूलाई थाहै छैन के गर्दैछ उसले। तर कीर्तन गर्दा उसको त कल्याण हुन्छ हुन्छ। जहाँसम्म त्यो भगवान नामको ध्वनि पुग्दछ कीर्तनको माध्यमले, त्यहाँसम्मका सचराचर प्राणीहरूलाई उसले कल्याण गरिदिन्छ। नाम बस कानबाट प्रवेश गर्यो भने कल्याण अवश्य भइहाल्छ। जब ही नाम हृदय धरा भया पाप का नाश, मानो चिंगारी आग की परी पुरानी घास, परी पुरानी घास। एउटा घाँसको थुप्रामा, सुकेको घाँसको थुप्रोमा एउटा आगोको चिङ्गारी पर्यो भने त्यो आगोको चिङ्गारीले त्यो सारा घाँसफुसलाई जलाएर राख गरिदिन्छ। जसरी त्यसरी नै त्यो जान अनजानमा जसरी पनि त्यो लिएको भाव कुभावमा जसरी पनि जपेको त्यो नामले अवश्य कल्याण गर्छ। नाम चाहिँ जप्नै पर्छ, चाहे मन लागोस् चाहे नलागोस्। कतिजनाले भन्नुहुन्छ गुरुजी जप गर्न मन लाग्दैन, ध्यान गर्न मन लाग्दैन। ध्यान दिनुहोला, यो मनको प्रवृत्ति नै हो जहिले पनि तलतिर बग्ने। जसरी पानी तलतिर बग्छ, तर खेतमा लगाउनु पर्यो भने बाँध बाँध्छौँ, कुलो लगाउँछौँ, हो कि होइन? ठिक त्यस्तै यो मनलाई पनि रोक्ने होइन है, रोकिँदैन यो मनको वेग। एक दिन विस्फोट भयो भने झन् तहस नहस गरिदिन्छ। यो मनको त्यो वेगलाई, यो मनलाई मोडिदिने क्या, बुझ्नुभयो कि भएन? हेर्नु त कति राम्रो कुरा छ। यो मनलाई मोडिदिने, यही मनले बन्धन पनि हुन्छ, यही मनद्वारा मुक्तितिर पनि लाग्छ, जान्छ, मुक्तिलाई पनि प्राप्त गर्छ। जुन चाबीले ताला बन्द हुन्छ त्यही चाबीले ताला खुल्छ पनि, हो कि होइन? त्यही भएर जुन मनको कारणले बन्धनमा हामी परेका छौँ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष, यो प्रसिद्ध सूक्ति नै छ। जुन चाबीले ताला बन्द हुन्छ एकतिर घुमाउँदा भने ठिक त्यसको अपोजिट घुमाउँदाखेरि त्यो ताला खुल्छ पनि। र त्यही भएर यही मनले जब संसारलाई पक्रिन्छ त्यही मोह बन्दछ। ध्यान दिनुहोला, मोह वैचित्य धातुबाट मोह शब्दको निष्पत्ति हुन्छ, जसको अर्थ हो चिति शून्यता, चितिर ज्ञानम। चिति भनेको ज्ञान हो, चिति भनेको विवेक हो। ज्ञान र विवेक शून्यताको स्थिति नै हो मोह भनेको। मोह संसारलाई, संसारतिर मन गयो, संसारलाई मनले पक्रियो, त्यो मोह भयो, त्यो बन्धन भयो, किनकि उसले मायालाई पक्रियो। तर जो संसारको अधिपति, जसले संसारका पति माया पतिलाई पक्रियो, त्यो भक्ति भयो। ल हेर्नु त, धेरै प्रकारका रसहरू छन्, जब सबभन्दा उत्कृष्ट रस श्रृङ्गार रस, जुन श्रृङ्गार रसको स्थायी भाव हो रति। रति भनेको त्यही प्रीति, त्यही प्रेम संसारतिर भयो भने त्यही आसक्त भयो, पत्नी पुत्र परिवारतिर भयो भने आसक्त भयो, भवबन्धन भयो। र त्यही रति, त्यही प्रेम यदि भगवानतिर भयो भने त्यही भक्ति भयो, सानो केटाकेटीतिर भयो भने त्यही वात्सल्य रस भयो, त्यही भगवानतिर भयो भने भक्ति रस भयो। त्यही भएर यो बडा महत्त्वपूर्ण कुरा छ कि जुन मनद्वारा बन्धन भइरहेको छ त्यसै मनद्वारा यो मनलाई त्यसैले रोक्ने होइन, मनको वेगलाई रोक्ने होइन, यो मनलाई मोड्ने हो। आज हामी यो दिव्य पाशुपत क्षेत्रमा, जुन पाशुपत क्षेत्रको बारेमा हिजो पनि हामीले सुन्यौँ, हिमवत खण्डमा, स्कन्द पुराणको हिमवत खण्डले बडा सुन्दर वर्णन गरिएको छ। धन्याः पाशुपतम क्षेत्रम भुक्ति मुक्ति प्रदम सदा भनेर वर्णन गरेको छ। भोग मोक्ष दुवै जसले प्रदान गर्दछ। काशी क्षेत्रले मरणान मुक्ति भनेर भन्छ, मृत्युपछि मुक्ति भन्छ। तर भुक्ति सहित मुक्ति, भोग मोक्ष दुवै दिन्छ। यही नै यो पशुपति क्षेत्रको महिमा हो, पाशुपत क्षेत्रको महिमा हो। दिविस्था स्वर्गलोकस्थ देवताहरूले जहाँ समग्र गणसहित भगवान माहेश्वरको सर्वान माहेश्वरान गणान दिविस्था यत्र पश्यन्ति, जहाँ देवताहरूले समस्त गणसहित महेश्वर साम्ब सदाशिवको दर्शन गर्दछन्। यो पाशुपत क्षेत्रमा बसेर, यो पुण्य क्षेत्रमा बसेर पुण्य कार्य गर्ने हामीलाई सो अवसर प्राप्त भएको छ। आज सत्सङ्गको माध्यमद्वारा, भगवत भजनको माध्यमद्वारा, दान पुण्य यज्ञको ब्याजद्वारा। ध्यान दिनुहोला, पराशर स्मृतिमा त स्पष्ट वर्णन छ, दानमेकम कलौ युगे, धर्मका चार पाउ मध्येमा सत्यम तपः दया दानम, चार पाद धर्मका सुरुमा थिए चार पाउले युक्त भएको धर्म। सत्य एउटा पाउ, अर्को तपस्या तप, कर्तव्य कर्मको विधिपूर्वक अनुष्ठान गर्नु तप, सत्यम तपः, र अर्को दया गर्नु, यो धर्मको तेस्रो पाउ हो। र चतुर्थ धर्मको पाउ भनेको दान हो। र दानमेकम कलौ युगे, यस कलिकालमा अलिकति दान मात्र बचेको छ, त्यो पनि बिस्तारै हराउँदै गएको छ। ध्यान दिनु होला, दान गर्नाले के हुन्छ भनेर सोध्नु होला। लोभको प्रवृत्ति कम हुन्छ। यदि कसैलाई कुनै चिज साह्रै मनपर्छ, मिठो लाग्छ भने उसले त्यो कुरोहरूलाई खिलाउन थाल्यो, अरूलाई खुवाउन थाल्यो भने त्यस वस्तु, त्यस विषयप्रति, त्यस चिजप्रति उसको आसक्ति कम हुन्छ है। ध्यान दिनु होला, यो तरिका हो। र नरकका विशेष तीनवटा द्वारको बारेमा भगवानले भगवद् गीतामा भन्नुभएको छ। तीनवटा नरकको द्वार बारेमा, काम, क्रोध र लोभ। कुरो बुझ्नु हो कि भएन? त्रिविधम नरकस्येदं द्वारं नाशनमात्मनः काम क्रोधस्तथा लोभः तस्मात् एतत्त्रयं त्यजेत्। त्रिविधं नरकस्येदं द्वारम्, इदं द्वारम्, यो नरकको द्वार हो यो तीनवटा। के? काम, क्रोध र लोभ। लोभ झन् खतरनाक छ। भगवान भोलेनाथको त्रिशूल हामी देखिरहेका छौँ नि, यो त्रिशूल के हो कहिले विचार गरेका छौँ? शूल भनेको काँटालाई भनिन्छ संस्कृतमा। काँडा हुन्छ नि, त्यो काँडा कति च्वास्स बिच्छ, बिच्छ कि बिच्दैन? दुख्छ। त्यो काँडालाई संस्कृतमा शूल भनेर भनिन्छ। भोलेनाथले त्रिशूल धारण गर्नुहुन्छ, किनकि महादेव हुनुहुन्छ। यिनै त्रिशूल हुन्, काम, क्रोध र लोभ। अनि त्रिशूलमा तीनवटा शूल हुन्छ, तर बिचको शूल चाहिँ सिधा हुन्छ र छेउछेउका जो शूल हुन्छन् दुईटा, ती चाहिँ अलिकति मोडिएका हुन्छन्, टेढोमेढो। याद गर्नुभएको छ कहिले? याद गर्नुभएको छैन भने भोलेनाथ साक्षात हुनुहुन्छ, त्रिशूल अवश्य दर्शन गर्नुहोला। त्यो बिचको जुन शूल हो त्यो क्रोधको प्रतीक हो, ध्यान दिनुहोला। किनकि क्रोधको जो वेग हुन्छ नि बडा सिधा प्रहार गर्छ क्या क्रोधले, हो कि होइन? जहिले पनि मान्छेलाई क्रोध आउँछ नि एकदम ताबडतोड, एकदम वेगले आउँछ, त्यहाँ कुनै बनावटी आउँदैन, आउँछ त सिधा आउँछ र सिधा प्रहार गर्छ, सिधै विध्वंस गर्छ, हो कि होइन? सिधै प्रहार गर्छ क्रोधले। तर काम र लोभको जुन प्रवृत्ति हुन्छ अलिकति टेढोमेढो हुन्छ। लोभी व्यक्तिले पनि बनावटी बडा राम्रो सुन्दर मिठो कुरो गर्छ, जसरी तसरी जसरी तसरी आफ्नै दुनो सोझ्याउनतिर पुर्याउँछ कुरो, हो कि होइन?
अलिकति टेढोमेढो हुन्छ, चिल्लो चाप्लो हुन्छ त्यो। र त्यस्तै कामी व्यक्तिको पनि परिस्थिति हुन्छ। ओहो म त खुब ख्याल गर्छु भन्छ, यताउता चिल्लो चाप्लो भस्दछ उसले आफ्नो कामको प्रतिपूर्तिको निमित्त। त्यसैले काम र क्रोध, काम र लोभको जुन प्रवाह हुन्छ त्यो टेढोमेढो हुन्छ, त्यसलाई बुझ्न सकिँदैन। तर क्रोधको जुन प्रवाह हुन्छ सिधै प्रहार गर्छ। र काम, क्रोध र लोभ यी तिनैवटाको वेगलाई जसले आफ्नो हातमा धारण गरेको छ, जसले आफ्नो कन्ट्रोलमा गरेको छ, ध्यान दिनुहोला, जो काम, क्रोध र लोभको परिबन्धमा परेको छ, काम क्रोध लोभद्वारा जो स्वयं पीडित भएर भट्किरहेको छ, दुःख पाइरहेको छ, यो जीव हो, यो जीवात्मा हो भने जसले काम, क्रोध र लोभको तिनैको वेगलाई आफ्नो मुठीमा राखेको छ त्यो परमात्मा हो, त्यो शिव हो, त्यो शिव तत्त्व हो र त्यही नै त्रिशूल धारणको रहस्य हो। बोले शिव शङ्कर भगवानको।